आउँदा ठुलै लगेज ल्याउने प्लानमा हुनुहुन्छ भने एक पटक यो समाचार ध्यान दिएर सुन्नुहोला। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट आउँदा ल्याउने सामानमा कडाई गरेको छ। कतिपय सामान जफत समेत हुनेछन्। विदेशबाट आउँदा कोसेलीका रूपमा ल्याउने रक्सीमा पनि कडाई गरिएको छ। अब 1 लिटर भन्दा बढी रक्सी ल्याउन पाइँदैन। त्यो भन्दा बढी ल्याए सिधै जफत हुन्छ। मापदण्ड भन्दा बढी ल्याइएका सामान सिधै जफत गरिने बताइएको छ। मापदण्डमा पर्ने सामान पनि भन्सार शुल्क तिरेर मात्र घर भित्र्याउन पाइनेछ। यस्तै ल्यापटप वा कम्प्युटर, ट्याबलेट, घडी, camera, video camera, cellular mobile phone र पेन ड्राइभ एक एक थान मात्र ल्याउन पाइन्छ। बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक थान ल्याउन पाइन्छ। यी सामानको भन्सार लाग्दैन। विदेशबाट आउनेले टिभी बोकेर आउने चलन छ। अब 32 इन्चसम्मको टिभी ल्याउन पाइन्छ। त्यसका लागि कम्तीमा विदेशमा 1 वर्ष बसेको हुनुपर्नेछ। 32 इन्चभन्दा ठूलो टिभीका लागि 40% भन्सार तिर्नुपर्छ। म्युजिक तथा video player, refrigerator, washing machine, पंखा र रेडियो एक एक थान ल्याउन सकिन्छ, तर यसमा पनि 40% सम्म भन्सार तिर्नुपर्छ। डाक्टरले ब्लड प्रेसर नाप्ने यन्त्र स्टेथोस्कोप, खेलाडीले खेलकुद सामग्री, संगीत क्षेत्रमा लागेकाहरूले गिटार, हार्मोनियम लगायतका बाजा एक एक थान ल्याउन भन्सार तिर्नु पर्दैन। लगाउने लुगा र बिछौना ल्याउन पाइन्छ, तर त्यो पनि सीमित मात्र। 7 किलोसम्म खानेकुरा ल्याउन पाइन्छ। बिरामीले औषधि तथा शारीरिक रूपमा अशक्तहरूको सहाराको लागि ल्याइने सामग्रीमा पनि भन्सार छुट छ। 15 पिस लुगाफाटा, जुत्ता, कस्मेटिक्स लगायतका सामान पनि तोकिएको 40% सम्म भन्सार तिरेर विमानस्थलबाटै ल्याउन सकिन्छ। घरायसी प्रयोजनका लागि ल्याइने मिक्सर, जुसर, सिलाइ मेसिन, ग्यास टेबल, इस्त्री, राइस कुकर 2 थानसम्म ल्याएमा भन्सार तिर्नुपर्छ। चुरोट 200 खिल्लीसम्म र सिगार 50 खिल्लीसम्म पाइन्छ, तर 40% भन्सार लाग्नेछ। त्यसैले दुःख गरेर कमाएको पैसाले घर फर्कँदा धेरै सामानहरू विचार गरेर मात्र किन्नुहोला, किनकि भन्सार तिर्न नसकेमा सामान जफत हुनेछ। यो जानकारीमूलक भिडियो तपाईको विदेशमा बस्ने आफन्त र साथीभाइलाई पनि सेयर गरिदिनुहोला। आजलाई यति नै, धन्यवाद। यो समाचार सामग्री मैले दैनिक खबर अनलाइन पत्रिकाबाट साभार गरी तयार गरेको हो। फेरि अर्को भिडियोमा भेटौँला। तपाईको समय शुभ बितोस्। नमस्कार।